नमस्कार, म यमराज जोशी, रेडियो डेलमेलको कार्यक्रम साहित्य दर्पणको प्रस्तोता र आज मेरो जन्मदिनको अवसरमा रेडियो डेलमेलको पेजबाट मैले केही गजल वाचन गर्ने जमर्को गरेको छु। दिपेन्द्र दाले गजल वाचन गर्नुपर्छ भनेर र विशेष गरी आज मेरो जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ माया यसरी नै मिलिरहोस् भन्ने अपेक्षा पनि राखेको छु र म मेरा गजलहरू वाचन गर्छु तपाईँहरूको माझमा। सुरुमा एउटा गजल वाचन गर्छु। श्रीमतीलाई गहना लगाउने रहर हुन सक्छ, श्रीमतीलाई गहना लगाउने रहर हुन सक्छ, छोरालाई गुडियासँग रमाउने रहर हुन सक्छ, श्रीमतीलाई गहना लगाउने रहर हुन सक्छ। सहर पसेको छोराको बाटो हेरिबसेकी छिन्, सहर पसेको छोराको बाटो हेरिबसेकी छिन्, आमालाई नयाँ चोली सिलाउने रहर हुन सक्छ, छोरालाई गुडियासँग रमाउने रहर हुन सक्छ। सरकार एकचोटि कर्णालीका नानीहरूलाई सोध, सरकार एकचोटि कर्णालीका नानीहरूलाई सोध, उनीहरूको पनि भोक मेटाउने रहर हुन सक्छ, श्रीमतीलाई गहना लगाउने रहर हुन सक्छ। मन्दिरमा जाने सबै भगवानका भक्त हुँदैनन्, मन्दिरमा जाने सबै भगवानका भक्त हुँदैनन्। म अन्तिम शेरमा छु। मन्दिरमा जाने सबै भगवानका भक्त हुँदैनन्, कसै कसैलाई घन्टी बजाउने रहर हुन सक्छ, श्रीमतीलाई गहना लगाउने रहर हुन सक्छ, छोरालाई गुडियासँग रमाउने रहर हुन सक्छ। म अर्को गजल वाचन गर्छु। बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो, बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो, बुढाको अभिनय गर्दैमा भइँदैन बुढा जस्तो, बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो। काँधमा जिम्मेवारी आएको छ वहन गर्नुपर्छ, काँधमा जिम्मेवारी आएको छ वहन गर्नुपर्छ र हरेक युवाले बन्नुपर्छ युवा जस्तो, बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो। हुम्ला रोएको छ मुगु रोएको छ कर्णाली पारी, हुम्ला रोएको छ मुगु रोएको छ कर्णाली पारी, अझै रुने कति छन् हाम्रै बाजुरा जस्तो, अझै रुने कति छन् हाम्रै बाजुरा जस्तो। बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो, तिमी मायाको व्यापार गर टन्न कमाउँछौ, तिमी मायाको व्यापार गर टन्न कमाउँछौ, बजारभरि ग्राहक धेरै भेटिन्छन् खोज्या जस्तो, बुढाको अभिनय गर्दैमा भइँदैन बुढा जस्तो। आमालाई संस्कार बाबालाई रोजगार चाहिन्छ, आमालाई संस्कार बाबालाई रोजगार चाहिन्छ, कहिल्यै बन्न सकिएन बाबा जस्तो न आमा जस्तो, बुढाको अभिनय गर्दैमा भइँदैन बुढा जस्तो, बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो। र म अन्तिम गजल वाचन गर्छु। हजुरले के गर्नुभएको यो बच्चा जस्तो, हजुरले के गर्नुभएको यो बच्चा जस्तो, हुनुहोस् न अब अलिकति बुढा जस्तो, हजुरले के गर्नुभएको यो बच्चा जस्तो। यो उमेरमा आएर पनि के प्रेम गर्नुहुन्छ, यो उमेरमा आएर पनि के प्रेम गर्नुहुन्छ, देखिनुहुन्छ उसको अगाडि काका जस्तो, हजुरले के गर्नुभएको यो बच्चा जस्तो। हजुरलाई मैले के भनेर सम्बोधन गर्ने हो, हजुरलाई मैले के भनेर सम्बोधन गर्ने हो, व्यवहार आफ्ना जस्तो न बिराना जस्तो, हुनुहोस् न अब अलिकति बुढा जस्तो। सरकार यी झ्यालखानाहरू बन्द गरिदिनुहोस्, सरकार यी झ्यालखानाहरू अब बन्द गरिदिनुहोस्। म अन्तिम शेरमा छु, सरकार यी झ्यालखानाहरू बन्द गरिदिनुहोस्। अब देशमा कोही रहेनन् माफिया जस्तो, हजुरले के गर्नुभएको यो बच्चा जस्तो, हुनुहोस् न अब अलिकति बुढा जस्तो। धन्यवाद। र यो गजल मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।